With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। आज हामी शक्ति पुत्र महाराजजीको बारेमा एउटा विशेष भिडियो बनाउँदैछौँ र संयोग कस्तो बनेको छ भने हामी उहाँको जीवनको बारेमा उहाँका केही साधकहरूबाट उहाँको बारेमा बुझ्दैछौँ। तर रमाइलो कुरा के भने उहाँ पनि नेपाल आउने प्रसङ्ग बन्दैछ। त्यस कारणले आज हामी उहाँको जीवनको बारेमा बुझ्नेछौँ र उहाँले गराउने साधनाहरूको बारेमा र उहाँले गराएका साधना गरिसकेका साधकहरूको अनुभवहरू पनि केही सुन्नेछौँ। हजुरको शुभ नाम चाहिँ?
नमस्कार, म राजेश शर्मा,
राजेश शर्माजी।
विगत 10 वर्षबाट गुरुजीसँग जोडिएको छु।
अब ए हो, ओके। ल, अब गुरुजीको बारेमा र गुरुजीसँग जोडिएपछि हजुरको जीवनमा भएको परिवर्तनको बारेमा।
यो अहिले भौतिक संसारमा हामीले देखिरहेको जे चिज छ, हाम्रो पाँचवटा इन्द्रियले अनुभव गर्न सक्ने, शब्दले बयान गर्न सक्ने जे चिज छ, त्यो चाहिँ हामीले फिजिकल्ली अथवा कुनै डिभाइसले भेरिफाई गर्न सकिन्छ। तर शब्दले बयान गर्न नसकिने र हाम्रो इन्द्रियले क्यालकुलेट गरेर यही हो भनेर चिन्न नसक्ने, आइडेन्टिफाई गर्न नसक्ने धेरै चिजहरू रहेछन् भन्ने कुरा चाहिँ गुरुजीसँग भेटेर, गुरुजीबाट गुरुजीको मुख र आफ्नो कान गरेर जब गुरु दीक्षा प्राप्त भयो, त्यसपछि ब्रह्माण्डमा हाम्रो एनर्जी फिल्ड र ब्रह्माण्डको बिचमा जुन लेभलको कम्युनिकेसन स्थापित भएको अनुभव भयो, सूक्ष्मभन्दा सूक्ष्म विचारहरूले परिवर्तन गरिरहेको अनुभव जब कम्युनिकेट भइरहेको यहाँको इन्भाइरोमेन्टसँग सामञ्जस्य भएको अनुभव भएपछि चाहिँ ओहो, यो त संसारै बेग्लै रहेछ त। साधकहरूले, भक्तहरूले पो संसारको सबैभन्दा अचम्म अचम्मको फेनोमेननलाई त एक्सपिरियन्स गर्दा रहेछन् त, हामी त सबैभन्दा एन्जोय त भौतिकवादीले पो गर्छ होला भनेर बुझिराखेका थियौँ, जोसँग धेरै धन सम्पत्ति, सम्पदा, जनबल, धनबल, मानबल छ, उनीहरूसँग पो आनन्द आइराखेको होला भनेर, तर होइन रहेछ। गुरुसँग भेटिसकेपछि आफूसँग भएको सम्पूर्ण अहङ्कारहरू चाहिँ भनौँ न, आफ्नो मनमा म यस्तो हुँ उस्तो हुँ भन्ने जुन आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटी चाहिँ सकिएपछि चाहिँ वास्तवमा कुनै पनि एक्सपिरियन्स चाहिँ हुँदो रहेछ। र सङ्कल्पको शक्ति, जुन गुरुले हामीलाई जुन सङ्कल्पको अघि कुरा गर्नुभएको थियो हजुरले साथीसँग, सङ्कल्पको शक्तिकै आधारले चाहिँ सम्पूर्ण ब्रह्माण्डको ऊर्जालाई चलायमान गराउन सकिने रहेछ। त्यो चाहिँ सङ्कल्पमा मात्रै, जब गुरुले दिनुभएको सङ्कल्पले गुरुको ऊर्जालाई आफूमा ग्रहण गराउँछ, अनि त्यसपछि मात्रै हामीले आफ्नो वातावरणलाई प्रभावित गर्न सकिन्छ। गुरुको एक चिन्तनमा मात्रै, केवल उहाँले एकपल्ट ल यसको कुण्डलिनी जागोस् मात्रै भनिदिएको भरमा कुण्डलिनी जागरण हुन्छ। यो मैले आफूले अनुभव गरेको छु। र गुरुजी प्लिज अब म सहन सक्दिनँ भन्ने भएपछि मैले नै कतिपल्ट धुपबत्ती गरेर लौ न भनेपछि सामान्यभन्दा सामान्य पनि बनाएर फेरि साधारण, हामी अहिले साधारण जीवन बिताइराखेका छौँ। धेरै साधकहरूले धेरै अनुभवहरू, सूक्ष्म अनुभवहरू गर्नुभएको छ।
मतलब हजुरले उहाँसँग जोडिसकेपछि ऊर्जा बढी भएर गाह्रो पनि हुने अवस्था हुन्छ।
ओ गाह्रो गाह्रो हुन्छ कुण्डलीमा। वास्तवमा कुण्डलिनीको ऊर्जा हामी सहन सक्दैनौँ। हामी सामान्य रूपमा भौतिक रूपमा यस्तो तीव्र कुण्डलिनीको ऊर्जा यति तीव्र हुन्छ कि
भनेपछि हजुरको एक किसिमले जागृत हुनको लागि केही मात्रामा
सामान्य हामीले तपाईँको 4-5 घन्टा कुण्डलिनी जागरणको त अरू के कुरा हो र, गुरुको हामीले घर घरमा गरिराखेका चालिसा पाठ हुन्छ, 24 घन्टा 5 घन्टाको चालिसा पाठ हुन्छ, दुर्गा चालिसाको पाठ गुरुले त्यो दुर्गा चालिसा पहिले लेखेको थियो, गुरुले मेरो पूर्वको एउटा जीवनमा मैले तयार गरेको हुँ भन्नुभएको छ।
के चालिसा भने दुर्गा चालिसा। हजुर।
त्यो दुर्गा चालिसालाई नै उहाँले अस्त्र बनाएर आफ्नो तप बलसँग जोडिदिनु भयो। अब गएर दुर्गा चालिसा पाठ गर त मेरो तप बल पनि त्यसमा जोडिन्छ भनेर।
मतलब दुर्गा चालिसा चाहिँ उहाँले लेखेको होइन कि पुरातन समयदेखि जुन हामीसँग सनातन धर्ममा जे छ त्यही नै दुर्गा चालिसा चाहिँ उहाँकै हो, पूर्वजन्ममा उहाँले लेखेको भन्ने कुरा छ।
पहिलेदेखि छ, पहिलेदेखि छ, हो त्यही दुर्गा चालिसा हो छ, गुरुले बताउनु भएको छ, त्यो कुरो बताउनु भएको छ।
ए ओके।
र अहिले त्यसैलाई अस्त्रको रूपमा समाज कल्याणको त्यो ऊर्जा चाहिँ अहिले आश्रममा त्यो चालिसा चलिराखेको छ।
भनेपछि त्यो मान लिनुहोस् यो कार्यक्रम आज हाम्रो कोही दर्शकले हेर्नुभयो होइन, र चाहिँ अनि उहाँलाई दुर्गा चालिसामा त्यस्तो ऊर्जा छ भन्ने भएपछि उहाँलाई पनि त्यो पढ्न मन लाग्यो भने त्यसले अन्यथा केही हुन्छ, अप्ठ्यारो हुन्छ?
हजुर हजुर भन्ने, हजुर केही हुँदैन, केही हुँदैन, केही हुँदैन। हजुरले एकपल्ट हाम्रो भगवती मानव कल्याण सङ्गठनका टिम प्रमुख भनेर गुरुले आफूले छवि दिएर नियुक्त गर्नुभएका टिम प्रमुखहरूलाई बोलाएर घरमा आफूले दियो कलश स्थापना एकपल्ट गर्नुहोस् र अनि उहाँहरूको सान्निध्यमा बसेर एकपल्ट चालिसा पाठ गरेर 45 मिनटको करिबको आरती क्रम हुन्छ।
हजुर।
5 घन्टाको अखण्ड श्री दुर्गा चालिसा पाठ हुन्छ। त्यसमा सङ्कल्पित भएर एक सेकेन्ड पनि नबिराइकन नटुटाइकन अखण्ड चालिसा पाठ हामी गर्छौँ। हामी निःशुल्क रूपमा यो क्रम गर्छौँ। 24 घन्टाको क्रमहरू हामीले विगत 16 वर्षदेखि टुट्यो भन्ने चाहिँ अब त्यो चाहिँ अनुभव हामीलाई छैन, हामी टुटाउँदैनौँ, अनुभवै छैन।
अनि त्यो टुट्यो भने के हुन्छ?
किनभने विगत 27 वर्ष
यो टुटाउने भन्ने कुरा जस्तो एउटा शब्द उच्चारण पश्चात अर्को शब्द आउँदा पनि टुटेको त टुटेकै हो।
यसलाई चाहिँ के छ भने हामी त्यहाँ होइन, हो हामी अखण्ड रूपमा त्यहाँ उपस्थित छौँ।
केलाई टुटेको मान्ने, केलाई नटुटेको मान्ने? ओके।
अनि एकजना एक्लै गाउँदैनौँ, हामी साथी साथी गाउँछौँ, 2-3 जना हुन्छौँ र थुक निल्दा पनि हामीले टुटेको मान्छौँ फेरि, किनभने हामीले दुर्गा चालिसाका शब्द ननिलिकन अब तपाईँ हामी यस्तो रसिलो छ त्यो गाउँदै गएपछि तपाईँको मुखमा राल भरिन्छ, आँखाबाट आँसु आउँछ, छालाबाट पसिना आउँछ, नाकबाट राल सिँगान हुन्छ मान्छे।
अनि थुक नलिकन ननिलिकन त उच्चारण गर्न सम्भव छ त?
यदि वास्तवमा दुर्गा चालिसाको शब्द गहिरिएर शब्द शब्द गायो भने मान्छेले एक पाठ गर्न सक्दैन। त्यति शक्तिशाली, त्यति दिव्य ऊर्जा भएको छ दुर्गा चालिसा। दुर्गा चालिसामा मजाले 2-4 घन्टा टाइम मात्रै दियो भने उसको कुण्डलिनी, जुन हाम्रो रिडको हड्डीको भित्र जुन कुण्डलिनीको जुन विभिन्न चक्रहरू छन्, त्यो चक्रहरूमा सामान्य सलबल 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 गर्ने स्पन्दन सुरु भइहाल्छ।
स्पन्दन हुन्छ।
त्यति सहज र त्यति शक्तिशाली माध्यम दिनुभएको छ। तर हामी बस्नै चाहँदैनौँ, एकछिन बस्नै सक्दैनौँ। साधना भनेको त तपाईँको आफूलाई आफ्नो ऊर्जा जताततै स्क्याटर भइराखेको छ, हामी जताततै मन पनि कुदिराखेको छ, शरीर पनि कुदाइराखेका छौँ, हाम्रो आफ्नो कामको जीवनको दिशाधारा
दुर्गा सप्तशतीलाई नै दुर्गा चालिसा त भनिएको होइन होइन है?
भनियो होइन होइन। दुर्गा चालिसा चाहिँ एउटा खडी भाषामा नमो नमो दुर्गे सुखकर्णी, नमो नमो अम्बे दुःखहरणी भन्ने यस्तो भाषामा, गाउँले भाषामा, भारतको पुरानो गाउँले भाषामा, जो हिन्दी जस्तो पनि लाग्छ, नेपाली जस्तो पनि लाग्छ, होइन हो, त्यो खडी भाषा भन्छ।
ए सत्तु कडी भाषा नि भन्छ सायद, त्यस्तै भाषा।
त्यो भाषामा लेखिएको पुरानो समयको लोकल भाषामा लेखेको एउटा दिव्य चालिसा हो। अहिले चाहिँ त्यो हामीले गाउँदै गर्दाखेरि हामीले 2-4 घन्टा हामी ड्युटी गर्छौँ, 24 घन्टामा हाम्रो 2-4 घन्टाको ड्युटी पालो पर्छ। गएर तपाईँको सामान्य रूपमा हामीले सेरानी नलाइकन उत्तानो परेर एकछिन ढल्किन साथ हामीलाई पूर्ण रूपमा हाम्रो कुण्डलिनीको सञ्चालन भइरहेको, हाम्रो इन्द्रियहरूमा रसहरू कसरी स्रावित भइरहेका छन्, मेरो भित्रभित्र कुन कुन चिज डिटक्स भएर गयो, त्यो हामीलाई अनुभव हुन्छ बकाइदा। दुर्गा चालिसामा त्यति छ। अब अझै जप तपको कुरा अलगै छ, यज्ञको कुरा त झन् कस्तो छ भन्दा गुरुले 108 महाशक्ति यज्ञ मैले गर्नुपर्ने सङ्कल्प लिएर त्यसपछि भगवतीको यहाँ चाहिँ साक्षात् अवतरण हुन्छ भन्नुभएको छ।
अब एउटा कुरा बताइदिनुहोस् न है, मैले केही केही हजुरका अन्य पनि शक्तिपुत्र महाराजजीका जो नेपाली शिष्यहरू हुनुहुन्छ उहाँहरूसँग केही केही प्रश्नहरू गरेको छु।
हजुर हजुर
क्रमिक रूपमा हजुरसँग नै केही प्रश्न मैले सोध्न चाहेँ।
हजुर
जस्तो बौद्ध परम्परामा गएर तपाईँले साधनाको कुराहरू हेर्नुभयो भने त्यहाँ चाहिँ विपश्यना गरिन्छ, श्वासभित्र गएको र बाहिर गएको हेरिन्छ।
हजुर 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 हजुर
हेर्दै जाने क्रममा हाम्रो चित्तमा हुने जुन विकारहरू आउँछन्, हामीलाई जुन अप्ठ्यारो फिलिङ हुन्छ, ती चिजहरूलाई हेरेर यो अनित्य हो अनित्य हो भन्दै भन्दै गएर आफ्नो चित्तलाई शुद्ध गर्ने, आफ्नो चित्तलाई शान्त गर्ने प्र्याक्टिस गरिन्छ, जुन चाहिँ त्यो पूर्ण रूपमा ध्यान जस्तो देखिन्छ, ध्यान हो, ध्यानको प्रणाली हो त्यो।
हजुर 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 हो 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 हजुर हो हो हो
अब यहाँ त्यहाँ चाहिँ कुनै कृपाको कुरा छैन, बुद्धले आएर कृपा गर्ने होइन, बुद्ध चालिसा पढ्ने होइन, केही होइन।
हो
त्यहाँ पूर्ण रूपमा तपाईँले तपाईँको मनसँग लड्ने हो, तपाईँको मनलाई तपाईँले बुझ्ने हो, तपाईँको मनमा चित्तमा भएको अहङ्कार, राग, द्वेष जुन छ त्यो द्वेषलाई कम गर्ने, रागलाई कम गर्ने, गर्दै गर्दै तपाईँले अनित्य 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 भन्दै साधना गर्ने विधि हुन्छ होइन।
हो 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 हो
अब यस्ता कुरालाई चाहिँ वैज्ञानिक रूपमा पनि यो ठिक छ भन्ने खालका कुराहरू आइसके, ध्यानले चाहिँ काम गर्छ भन्ने कुरा विश्व ध्यान दिवसै हामीले मनाउन थालिसक्यौँ।
हो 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 थालिसक्यौँ।
अब त्यो ध्यानको वैज्ञानिकताको कुराहरू सबैले एक्सेप्ट गरिसकेको कुरा रह्यो होइन।
हो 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 हो
अब त्यो अहिलेको समाजमा त्यो खालको प्रणालीहरू, त्यो खालका साधना कुराहरू आइरहेका छन्।
हो हजुर हजुर
अब यहाँ शक्तिपुत्र महाराजजीको साधनाका कुराहरू गर्दा आम मान्छेले बुझ्न अलिक गाह्रो हुने भयो अब, किनभने यहाँ चाहिँ एउटा केही चालिसा पढ्नुपर्ने भयो, तपाईँको मनभित्रको विकारको कुरो रहेन अब यहाँ।
अलिक गाह्रो छ। हस् हस्
अब बाहिरको त्यो एउटा कुनै कविता हो, यो त चालिसा भनेको एउटा कविता हो, दुर्गा माको बारेमा भनिएको केही पदहरू हुन्।
हो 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 हो
ती पदलाई तपाईँले पढ्ने क्रममा त्यो पढ्दै गर्दा तपाईँमा ऊर्जा सञ्चार हुने, जागृत हुने जुन कुरा छ, अब यो कतिको वैज्ञानिक छ? हजुरले अलिकति वैज्ञानिक शब्दहरू पनि प्रयोग गरिरहेको हुनाले तपाईँलाई सोधेँ मैले।
हो हो हजुर हजुर हो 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 हो
ध्यान वैज्ञानिक विधि देखिन्छ, विज्ञानले मानिसकेको कुरो हो। अब यहाँको कुरा गुरुदेवसँग दीक्षा भइसकेपछि आफै सबै शान्ति आउने, ऊर्जा आउने, शक्ति सञ्चार भएर जाने, जीवनमा केही गर्न सक्छु भन्ने खालको त्यो एउटा सङ्कल्प स्फुरित हुने कुराहरू जुन छ, यो कसरी सम्भव छ, यसको बारेमा बताउनु त।
हजुर। मैले अलिकति हजुरलाई यसमा अलिकति थोरै हाम्रो अष्टाङ्ग योगको विषयमा कुरा गरेँ।
ठिक।
अष्टाङ्ग योगमा चाहिँ आफ्नो आत्मसाक्षात्कार र तत्क्षणमा परमात्मा साक्षात्कार गर्नको लागि 8वटा खुड्किलाहरूलाई पतञ्जलि योग सूत्रमा व्याख्या गरिएको छ, जसमा चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि।
आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि।
ध्यान सातौँ तल्ला हो, 7th floor हो ध्यान।
हो।
आजको समयको मानिसलाई ध्यानमा इनकेस फर इक्जाम्पल मान्नुहोस् है, मैले बिहान खाना के के खाएको छु, ध्यान भनेको हाइबरनेसन हो, एउटा हाइबरनेट हुने अवस्था हो। मनको मात्रै होइन, हाम्रो शरीरका सम्पूर्ण अङ्गहरू हाइबरनेट हुनुपर्छ, स्टप हुनुपर्छ, इभन मुटुको धड्कन पनि स्टप हुनुपर्छ। कुरो बुझ्नु है, आन्द्राले पचाउने क्रम छोड्नुपर्छ, फोक्सोले सास लिने क्रम छोड्नुपर्छ, हाम्रो इनर्जी कन्जम्सन जिरो हुनुपर्छ। जबसम्म हामीलाई थट प्रोसेसको लागि पनि इनर्जी चाहिन्छ तबसम्म त हामीले सास त रोक्न मिल्दैन, सास त सहज रूपमा चाहियो। हामीलाई कुनै पनि बडीको फङ्सन पर्फर्म गर्नको लागि एनर्जीलाई कम्बसन गर्नु पर्यो, त्यसको लागि सास त जरुरी छ। श्वासमाथि पूर्ण नियन्त्रण हुनको लागि मनमाथि नियन्त्रण हुनै पर्यो। त्यस कारणले विपश्यना भगवान बुद्धले दिनुभएको अत्यन्त वैज्ञानिक चिज हो। यो यस्तो हो, विपश्यना भन्ने त मलाई थाहा थिएन। गुरु दीक्षा लिएर पछि पछि मलाई विभिन्न चिजहरू घटित भए, आफै घटित हुँदै गइसकेपछि पछि विपश्यनाको बारेमा सुने मैले। विपश्यनाको के रहेछ त भनेर सत्यनारायण गोयङ्काको क्लिपहरू मैले युट्युबमा हेर्दै जाँदा त ओहो, यो त मलाई अलरेडी भइसक्यो त गुरु दीक्षा लिएपछि त। भने गुरु दीक्षा लिइसकेपछि विपश्यना पनि सहज रूपमा मलाई भइसकेछ, मलाई थाहा थिएन। अझ हजुरको क्रिया योग भन्ने अहिले अत्यन्त धेरै शक्तिशाली र तीव्र चाहिँ हाम्रो विश्वविख्यात विधि हो, प्रुभन हो, जसमा चाहिँ तपाईँको योगानन्दले हजारौँको मान्छे सामनेमा आफ्नो शरीर छोड्नु भएको छ।
विश्वविख्यातै विधि हो।
अत्यन्त प्रुभन हो। यो सिद्धाश्रमबाटै डाइरेक्टेड भएर आएको, एकदम स्ट्रिम लाइनमा गुरु शिष्य परम्पराबाट प्राप्त हुने तपाईँको त्यो चिज हो।
ठिक।
त्यो पनि अलरेडी भइसकेको रहेछ। मैले त्यो चिज जब सोधी खोजी, पहिले त अध्यात्म भनेको त मलाई विश्वासै नलाग्ने, टिका लगाएको मान्छे देखेको रिस उठ्ने, कन्ठी लगाएको मान्छे देखेपछि हेप्ने, त्यो यिनीहरू त लम्पट हुन्, केही गर्न नसकेर भगवान्को शरण परे, भगवान्ले कहीँ आएर गरिदिन्छ, कर्म आफै गर्नुपर्छ भन्ने त्यस्तो अहङ्कारी खालको स्वभाव भएको मान्छे म, विज्ञान पढेको मान्छे। तर पछि गएर अहिले गुरुसँग जब दीक्षित भइयो, यो चाहिँ के छ, संस्कारको पनि कुरा रहेछ। अलिअलि यो कलियुगमा दुःख नपाइकन मान्छेलाई त्यो गुरु बाटोमा पुग्ने तपाईँको त्यो साधन पनि पुग्दैन रहेछ क्या, किनभने आफ्नो मोजमस्तीमा भुलिएर बसिन्छ। गुरुको चरणसम्म पुग्नलाई अलिअलि चाहिँ चोट खानै पर्ने रहेछ जस्तो लाग्यो। त्यो पछि चाहिँ रियलाइज भयो, गुरुसँग प्राप्त भएपछि रियलाइज भयो। अनि विभिन्न कालखण्डमा मैले अब गुरुलाई भेटिसकेपछि, गुरु तपाईँ त अनि हाम्रो यस्तो प्यारो देश नेपालमा यो त अत्यन्त दिव्य भूमि हो, यहाँ नभएर किन भारतमा जन्मिनु भयो होला त भनेर मैले मन मनमा प्रश्न पनि गरेँ गुरुलाई। गुरुले मलाई जवाब कस्तो दिनुभयो भने, अहिले बाबु नेपाल सुध्रिएर पनि भारत सुध्रिएन भने तिमीहरूलाई असर गर्छ, त्यसैले भारतलाई सफा सुग्घर बनाउनु जरुरी छ, त्यसैले म त्यहाँ अवतरण लिनु परेको हो। मेरो घर त वास्तवमा म भूमि त मेरो नेपाल नै हो, सिद्धाश्रम त नेपालमै छ। विभिन्न पोइन्टहरू अहिले पनि हामी अब यो सिद्ध पोखरी, सभा पोखरी, गोसाई कुण्ड, दामोदर कुण्डहरू जस्ता कुण्डहरू चाहिँ सिद्धाश्रमका एउटा ढोकाहरू हुन् भन्ने हामीले बुझेका छौँ। त्यसैले त्यो सिद्धहरू त्यहाँ जहिले पनि पूजापाठ गरेर आफ्नो साधनालाई अन्तिम रूपमा सिद्ध गर्नको लागि त्यहाँ जान्छन् अहिले पनि धामीहरू।
यो ध्यानको कुरामा जुन हजुरले ध्यान चाहिँ अष्टाङ्ग योगमा जुन सातौँमा छ भन्नुभयो नि, अनि के गुरुदेवबाट हुने कृपाका कुराहरू चाहिँ कुन अङ्गमा छन्, कुन कुन स्टेपमा छन्?
हो, सातौँ हो, हो हो हो। यो चाहिँ के छ, यो चाहिँ अलिकति के छ भने कृपा भन्ने कुरा चाहिँ गुरुले हरपल गरिराख्नु भएको छ। सहज रूपमा आफूलाई त्यसप्रति रिसेप्टिभ बनाएपछि त्यसले काम गर्ने रहेछ।
अब त्यो रिसेप्टिभ हुने कसरी हो?
रिसेप्टिभ हुनको लागि चाहिँ जस्तो पश्यना भनेको चाहिँ आँखाले बाहिर हेर्नेलाई पश्यन्ती भन्छ संस्कृतमा। जब तपाईँले बाहिर हेर्नुहुन्छ त्यो पश्यना भयो, जब तपाईँले भित्र हेर्नुहुन्छ त्यो विपश्यना भयो। अब भित्र चाहिँ कसरी हेरिन्छ त भन्दा जस्तो गजेडीले पनि तपाईँको मैले देउता देखेँ, के जति देखेँ, भित्र सबै मेरो अङ्ग चलेको थाहा पाएँ आदि इत्यादि भन्छ, उसलाई पनि अनुभव हुन्छ। तर अब फेरि त्यही अनुभव लिनलाई उसले डबल डोज गर्नु पर्यो। तर गुरुको कृपा, गुरुको ऊर्जाले एकपल्ट स्पर्श गरिसकेपछि चाहिँ हामीमा भएको यो फिजिकल ऱ्याम, हामी जुन पाँचवटा कोषहरू छन् शरीर, हाम्रो 5 लेयरको जुन शरीर छ, यो भौतिक शरीर मात्रै हाम्रो अन्तिम शरीर त होइन। भौतिक शरीर मात्रै शरीर भएको भए त हामी बिरामी भएर ऐया ऐया भएर हस्पिटल जान्छौँ, हस्पिटलमा सबै चेक जाँच गर्छ अनि तपाईँलाई केही भएको छैन भनेर फेरि पठाइदिन्छ डक्टरले।
अनि ढुक्क भएर फर्किन्छ
यो ढुक्क भएर फर्किन्छ, ठिक पनि हुन्छ। भनेपछि त्यहाँ कहाँ थियो त एलिमेन्ट, चाहिँ प्रब्लम कहाँ थियो त? हाम्रो फिजिकलमा त कहीँ केही रहेनछ। आज यत्रो कुण्डलिनीको कुरा भएको छ, 7वटा चक्रका कुरा भएको छन्, आज कुनै छ त त्यो यो किर्लिन क्यामेराले जुन हाम्रो औरा खिच्ने भन्दा बाहेकको कुण्डलिनीको कुनै पिक्चर त अहिलेसम्म कुनै पनि विज्ञानले पत्ता लगाउन सकेको छैन त। आज हामीलाई कसैलाई 1 रुपियाँ दान गर्दा अथवा कुनै चोट लागेको पशुलाई अलिकति स्याहार्दा अथवा कुनै गरिबलाई खुवाउँदा, कसैलाई केही सेवा गर्दाखेरि हामीभित्र जुन स्राव हुन्छ, जुन चिज हामीभित्र रसाउँछ, प्रेम सेवा समर्पणको जुन भावनाले हामीले गर्छौँ, त्यसले हाम्रो कुन कुन इन्द्रियलाई कहाँ कहाँ क्लिनिङ गर्छ त, हाम्रो पुरानो भएको कुन कुन नराम्रो कर्महरूलाई त्यसले क्लिन गर्छ भन्ने कुरो त हामीसँग साइन्टिफिकली कुनै एभिडेन्स छैन नि। तर साधकको शरीर नै ल्याब हो, साधकलाई आफूलाई चाहिँ थाहा हुन्छ, थाहा हुनुपर्छ। अन्धाधुन्धमा तपाईँको जय श्री राम भनेर कुदेर चाहिँ न हिन्दू धर्मको अथवा सनातन धर्मको रक्षा हुनेवाला छ। हामीले हामीसँग भएको विकार जुन अझ अघि भन्नुभयो, सबैभन्दा अन्तिमसम्म पनि ट्र्याक गर्नुपर्ने र अत्यन्तै चलाख चिज भनेको चाहिँ मन हो। बदमास हुन्छ मन। त्यो मनलाई चाहिँ सबैभन्दा पहिल्यै नै मनको बदमासीलाई बुझेर बुद्धले चाहिँ यो तरिकाले मन भाग्न खोज्छ, यसलाई चाहिँ यसरी घेरेर यसरी यसरी छेकेर ल्याउनुपर्छ। त्यो चाहिँ साइन्टिफिकल्ली प्रुभन चिज हो, जुन चिज चाहिँ ध्यान पनि अष्टाङ्ग योगभित्र गुरुले अष्टाङ्ग योगलाई प्र्याक्टिकल्ली आज बडे बडे बहिरङ्ग योग सिकाउने सबै गुरुहरू हुनुहुन्छ। हरेक गुरुहरू सबै गुरु शिष्य परम्परामा कुनै न कुनै दीक्षाको माध्यममा या त रस, रूप, रङ, गन्ध, स्पर्श, यो जुन पाँचवटा हाम्रो इन्द्रियले ग्रहण गर्ने जुन मोडल छ त्यसैमा चाहिँ एक्सन गरेर एउटा विधिबाट दीक्षित गरिन्छ। तर गुरुवरको शक्तिपातको दीक्षाबाट जस्तो हाम्रो तत्काल तत्क्षण जति बेला दीक्षा ग्रहण गरिरहेको अवस्थामा साधकको जुन हृदय अथवा कुन चक्र आकर्षित भएको थियो गुरुप्रति, त्यो गुरुमा प्रत्यक्ष गुरुले धारण हुन्छ। गुरुको अनन्त स्वरूपहरू गुरुले बनाउन सक्नुहुन्छ र शिष्यको शरीरमा आएर त्यो स्वरूप चाहिँ बास गरेको अनुभव मैले त्यो गरेँ। गुरु शिष्य परम्परामा त्यो चिज हुँदो रहेछ भन्ने थाहा थिएन।
भनेपछि कुण्डलिनी जागरण गर्न चाहिँ अहिलेको समयमा चाहिँ हामीले यो कार्यक्रम गरिसकेपछि धेरैजनाले कुण्डलिनी जागरण गराउनुको लागि कोही त्यस्तो सही पात्र हुनुहुन्छ कि गुरु हुनुहुन्छ कि भनेर हामीलाई बार बार फोनहरू गरिरहनु भएको हुन्छ।
ए
कसैलाई चाहिँ त्यस्तो जिज्ञासा छ कुण्डलिनी साँच्चै जागरण गर्न मन छ भने गुरुदेवसँग जोडिएर साधना गर्दाखेरि चाहिँ त्यस्तो अनि जागृत भएको अनुभवहरू हजुरले देख्नुभएको छ र त्यो थेग्न सक्ने अवस्था हुँदो रहेछ आम सामान्य मान्छेले।
आनन्दले आनन्दले आनन्दले, बिल्कुल बिल्कुल। हामी त्यो त गुरुले त्यो बिस्तारो बिस्तारो पात्र त बनाउँदै बनाउँदै दिनुहुन्छ, एकैचोटि त दिनुहुन्न। तिमी यो गर भन्नुहुन्छ, जस्तो हामीलाई अहिले हामीलाई कुदाइराख्नु भएको छ।
अनि त्यो पर्सनल्ली गुरुसँग कनेक्सन हुन्छ, गुरुसँग तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ, त्यो भारत जानै पर्यो त्यसको लागि।
बकाइदा हामी त हेर्दै पर्दैन। जस्तो हामी शिष्यहरू छौँ नि, जस्तो शिष्यहरू छौँ, जस्तो हामीले अब कोही शिविर हुँदैछ, हजुरहरूलाई म एउटा के अनुरोध गर्छु भने अहिले यहाँ यो इन्टरभ्यूको माध्यमबाट पहिलोपल्ट मलाई कसैले के भन्नुभयो भने हाम्रो गुरुजीले त मनको कुरो थाहा पाउनुहुन्छ, परैबाट जवाब दिनुहुन्छ भन्नुभयो।
हो।
मलाई पत्यार लागेन। अब बीसौँ हजारको भिडमा मैले गुरुका कुरा सुने, गुरुको चाहिँ बाणी सुन्दै गएपछि म तपाईँको त्यो दिनभर रोएर बित्यो। म त्यो मैले चाहिँ गुरुको पहिलो दर्शन चाहिँ लखनऊको शिविरमा गरेको थिएँ।
कुन ठाउँमा तपाईँले सुन्नुभयो पहिलोपल्ट?
अनि पहिलो दिन चाहिँ गुरुले चिन्तन दिनुभयो, मेरो त प्रत्येक पल पलमा जीवनमा यो मेरो जीवनको जे दर्शन थियो त्यो त गुरु अलरेडी बाँचिराख्नु भएको छ। यस्तो भइदिए हुन्थ्यो संसार, यस्तो बनाउन पाए हुन्थ्यो, मेरो जीवन यसरी बाँच्न पाए हुन्थ्यो, जीवनमा यस्ता यस्ता चिजहरू चाहिँ समाजलाई प्राप्त भए हुन्थ्यो। हे भगवान्, हामी किन यसरी भुलिराखेका छौँ, के कुरा कमी छ, कहाँ के छ त भन्ने कुराको पहिलेदेखि एउटा दियो, एउटा खोजी रहेछ भित्र हृदयमा। तर मैले गुरु नै खोजेको भन्ने चाहिँ मलाई थाहा थिएन रहेछ। त्यो गुरुको कुरो गर्ने बित्तिकै रिस उठ्ने बेला यस्तो उस्तो त्यो अहङ्कारले रहेछ, पछि थाहा भयो। तर जब एउटा समय आयो कि ओहो अब गुरु नभई हुन्न, के रहेछ त, यो पनि एउटा बुझ्नुपर्ने डाइमेन्सन हो भन्ने कुरो जुन दिन मैले निर्णय गरेँ त्यो दिनबाट अटोमेटिक मेरो पहिला म सबै त्यो खाने पिउने सबै गर्थेँ, त्यो अटोमेटिक गुरु चाहिँ अब चाहिन्छ है भन्ने बित्तिकै मलाई त्यो अटोमेटिक खाना छुट्यो मेरो। करिब करिब 3-4 महिनादेखि मैले अरू नै गुरुको सानिध्यमा बसेर केही चिजहरू अडियोहरू सुन्ने ओर्ने गरिराखेका थिएँ। अनि त्यति बेला लखनऊमा शिविर भयो, मैले घरमा एकजना दिदीलाई बोलाएर आरती गरिदिनुहोस् न, मलाई पनि गुरुसँग भेट्न मन छ, नभए त त्यो पात्रता भएन भने पुगिन्न भन्ने चाहिँ त्यति चाहिँ मलाई होस आएको थियो है, पात्रता भएन भने पुगिन्न भन्ने।
अनि गुरु अनि यो गुरुसँग भेट्नुसँगको आरतीको सम्बन्ध छ नि, यो पनि अचम्मको लाग्यो मलाई, यो जोड्नु त अलिकति।
एकदम एकदम गुरुसँग, किनभने गुरुहरू एउटा फिजिकल्ली अहिले शरीरमा उपलब्ध भए पनि गुरु चाहिँ मल्टिडाइमेन्सनल हुनुहुन्छ। गुरु मल्टिडाइमेन्सनल, यो अहिले हामी त 3D रियलमा बसिरहेछौँ नि त। फोर्थ डाइमेन्सन भनेको अहिले विज्ञानले टाइम हो भनेर भने पनि फोर्थ डाइमेन्सन टाइम होइन, त्यो हामीलाई थाहा छ। फोर्थ डाइमेन्सन वेभ हो, फिफ्थ डाइमेन्सन चाहिँ हजुरको टाइम डाइलेसन र स्पेस डाइलेसन भएको चाहिँ ठाउँ हो। जस्तो हनुमानको 5वटा मुख हुन्छ, ब्रह्माको 4वटा मुख हुन्छ, हामीलाई देखाइरहेछ नि त। त्यो हामी चाहिँ 3 मुख भएका छौँ, 3 डाइमेन्सनल छौँ। ब्रह्म चाहिँ 4 डाइमेन्सनको छ, अर्थात् फोर्थ डाइमेन्सनमा चाहिँ वेभ हो भन्ने कुरा हाम्रो अध्यात्मले बुझाइराखेको छ।
फोर्थ डाइमेन्सन हो हो
तर कसैलाई पनि त्यो चिजमा त्यो डिकोड नै गर्न सकिराखेको छैन।
हो।
यो चिज चाहिँ ध्यानमै गुरुले नै यो हेर त भनेर देखाएको भएर यो अहिले मैले भन्न सकेँ। पाँचौँ आयाम चाहिँ हनुमानजीको आयाम हो, जो चाहिँ फिफ्थ डाइमेन्सन, जस्तो यो डिभाइस मोबाइलको डिभाइस छ हजुरको, यो फिफ्थ डाइमेन्सनको प्रोडक्ट हो। पाँचौँ डाइमेन्सनमा के हुन्छ भन्दा तपाईँको टाइम ल्याप्स हुन्छ र स्पेस ल्याप्स हुन्छ, भनेको टाइम र स्पेसको एक्जिस्ट गर्दैन यसमा। तपाईँले अहिले भर्खरै अमेरिका फोन लगाउनुहोस्, अन the spot यहीँको यहीँ फोन गर्छ, यहीँको यहीँ बोल्छ नि त, अमेरिकाकै मान्छे यहीँ बोल्छ भनेपछि अमेरिकाको डिस्टेन्स पनि ल्याप्स भयो र यहाँबाट अमेरिका ट्राभल गरेर आउनलाई एउटा फ्रिक्वेन्सीलाई साउन्ड वेभलाई जति लाग्थ्यो, वहाँबाट यहाँ आवाज आउन जति टाइम लाग्थ्यो त्यो टाइम नलागिकन भयो नि त। भनेपछि यो फिफ्थ डाइमेन्सनको प्रोडक्ट हो। भने पाँचौँ आयाम भनेको चाहिँ यो चिजमा हामीले अनुभव, हामी पाँचौँ आयामको प्रोडक्ट युज गरिराखेका छौँ फिफ्थ डाइमेन्सनको, तर हामीलाई मल्टी डाइमेन्सन भनेको के हो भन्ने कुरो त्यो एक्जिस्ट गरिरहेछ। त्यसलाई रियलिस्टिकली आफूले क्यालकुलेट गरेर हाम्रो यो इन्द्रियले बुझ्ने भाषामा त्यसलाई डिकोड गरेर हामी जान्दैनौँ। त्यसैको लागि ध्यान बस्नु पर्यो।
अनि यो आरतीको कुरा चाहिँ जोड्नु है।
अब ध्यान लागिहाल्यो भने त यहाँ भित्र बिहान खाएको खाना त पच्दैन। यहाँ त मेरो पावर हाउसमा यहाँ जुन मेरो आन्द्राले बिहान खाएको खानेकुरो पचाइराखेको छ, ध्यान लागिहाल्यो भने त त्यो सड्न थाल्छ नि, रोग लाग्छ नि, विकार लाग्छ नि। त्यसै कारणले गर्दाखेरि यो एउटा स्टेप बाई स्टेप गरेन भने चाहिँ त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट गर्ने, सातौँमा पुग्ने। त यम नियमलाई गुरुले अत्यन्त तीव्रताको साथमा लगाउनु भएको हो। यो कुरा चाहिँ हामीलाई तिमीहरू समाजमा जाऊ, काम गर भनेर भन्दै गर्दा हामीलाई साधनाको फल दिनुहुन्न होइन, मजाले दिनुहुन्छ। हामीले साधना गरे बराबरै हजुरसँग अहिले इन्टरभ्यू गरिराखेको छु, मैले गुरुको गुणगान गरिरहेको छु, भगवतीको गुणगान गरिरहेको छु, यो फल मलाई अवश्य प्राप्त छ। यसमा कुनै तपाईँको गर्नु पर्दैन। हजुरले अघि भन्नुभएको ध्यानको विषयमा सोध्नु भएको थियो
र यो आरती जुन गर्न जुन
र गुरुलाई जोड्ने कुरामा चाहिँ त्यही त यो मल्टिडाइमेन्सनल रियालमा हुनुहुन्छ उहाँहरू
गुरु जस्तो हजुर गुरुसँग जोडिन चाहनुहुन्थ्यो र हजुरले दिदीहरूलाई आएर कलश स्थापित गरिदिनु, आरती गर्नु पर्यो भन्नुभयो नि, यसको सम्बन्ध चाहिँ के हो भन्ने कुरा।
भने हो मलाई के छ भने अब पक्कै पनि कुनै न कुनै एउटा चिज केही न केही ब्यारियर छ जुन चिजले चाहिँ गुरु र मलाई भेट्नमा कहीँ बाधा गर्न सक्छ। यात्रामा कुनै दुर्घटना होस् अथवा मेरो घरमा कुनै काम आवश्यक अति आवश्यक काम परेर जान नपाउने होस्, यो कुनै न कुनै चिजले बाधा दिन्छ र गुरुको ठाउँमा पुग्न दिँदैन। मैले दुई चारजना साथीहरूसँग चाहिँ यस्तो आध्यात्मिक यसो सत्सङ्ग हुने क्रममा चाहिँ त्यो किसिमको चाहिँ एउटा न एउटा कुनै न कुनै चिजले चाहिँ छेक्छ। हाम्रो पूर्व जन्मको कर्महरूको कारणले गर्दा गुरुको ठाउँसम्म पुग्नै दिँदैन र मान्छे भड्किराखेको छ, त्यस कारणले गर्दा भड्किरहेको छ भन्ने कुरो चाहिँ सुनेको थिएँ। अनि कतै त्यो चिज छ भने यदि इनकेस मेरो म त समर्पित भइसकेको छु, गुरु त घरमा पुस्तक ल्याएर म पाठ गरिराखेको छु, गुरुलाई मैले आफ्नो हृदयबाट वरण गरिसकेको छु, मेरो गुरु उहाँ हो अब भनेर मैले मनमा त चिनाइसकेको छु, तर कुनै चिजले रोक्यो भने त फेरि मैले केही वर्ष फेरि तडपिनुपर्छ। किनभने 7 वर्ष अगाडि त्यो घटना हुनुभन्दा 7 वर्ष अगाडि नै गुरुको बारेमा सुनेको, पहिलोपल्ट काठमाडौँमा भएको आरतीको जल पनि खाएको मैले। अनि दिउँसो 12 बजे शङ्ख बजाएर पूजा गर्ने यो कस्तो खालको हो? 12 बजे उहाँहरूले महाआरती गर्नुहुन्छ, अहिले हामी महाआरती गर्छौँ, 12 बजे पूजा गर्ने कस्तो खालको सङ्गठन हो, के हो यो? अनि यो सानसाना फुच्चाफुच्ची भाइ बहिनीहरू हुनुहुन्थ्यो, यस्तो रक्षा कवच लगाएर रातो फेटा लगाएर हिँड्नु भएको थियो। अब यिनले अब कुनै बाबाजीलाई अब ल्याएर अब नेपालमा फेरि के नयाँ बिजनेस गर्न आँटेछन् भन्ने त्यो भावना आयो मलाई। त्यसपछि म त्यो समूहसँग छुट्टिएँ, मेरो कोठा ठाउँ रुम सर्यो, त्यसपछि गयो। 7 वर्षपछि म रुँदै रुँदै गुरु कहाँ पुगेको छु म र उहाँ बहिनीहरू हुनुहुन्थ्यो गाडीमा, हामीले राति सँगै, मैले एकछिन सुत्न दिएन, रातभर विभिन्न जिज्ञासाहरू गरेँ होइन, लखनऊ पुगुन्जेलसम्म पनि विभिन्न जिज्ञासा गरेँ। तर मैले त्यो अनुभवहरू धेरै गरेँ।
ठिक, हजुरसँग धेरै कुरा, धेरै अनुभवहरू छ हजुरसँग। यहाँ सकेसम्म यो भिडियोलाई सटिक बनाएर धेरैको कुराहरू राख्नुपर्नेछ होइन।
हजुर, हस् हस् हस्, thank you thank you.
र आजको हाम्रो कार्यक्रमको एउटा मूल मोटो पनि छ कि गुरुदेव आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ कमसेकम गुरुदेवलाई आउँदै त हुनुहुन्छ, तर को आउँदै हुनुहुन्छ, किन आउँदै हुनुहुन्छ र उहाँलाई भेट्नुपर्ने वाञ्छनीय व्यक्ति हो कि होइन भन्ने कुरा चाहिँ बुझौँ भनेर हो।
हो हो, म एउटा सानो सानो एउटा लाइन, एक लाइन मात्रै भन्छु।
हजुर, प्लिज।
हामी मच्छिन्द्रनाथको जात्रा गर्छौँ, किन भन्दा गोरखनाथले 12 वर्षदेखि चाहिँ एउटा आसनमा बसिदिएर यहाँ चाहिँ अकाल परिसकेका, हामी चाहिँ अब मर्ने भयो भन्ने बेलामा चाहिँ गुरुलाई कहाँ हुनुहुन्छ, उहाँ को बसेको भन्ने कुरो पत्ता लगाउने केही वर्ष लाग्यो।
हो हो,
गोरखनाथ हो भनेर चिनिसकेपछि यिनका गुरु को हुन् भनेर पत्ता लगाउने केही वर्ष लाग्यो। फेरि गुरु कहाँ हुनुहुन्छ भनेर अहिलेको जस्तो तपाईँ टेक्नोलोजीको समय हो र उहिलेको समयमा त्यो पत्ता लगाएर गुरुलाई खोजेर फकाएर ल्याउने 12 वर्ष लाग्यो। भनेपछि 12 वर्षपछि जब मच्छिन्द्रनाथ गुरु नेपाल आइदिनु भयो, आकाश मार्गबाट आउँदा गोरखनाथ झराकझुरुक उठ्नुभयो, हो गुरु आउनुभयो भनेर ध्यानबाट उहाँ उठ्नुभयो। एक मग्न ध्यानमा बसेको मान्छे त्यति गरिदिएपछि नागहरू फुक्का भएर यहाँ सहकाल भयो, वर्षा भयो, पानी पर्यो, हामी नेपालीको ज्यान जोगाइदिनु भयो गुरुले भनेर हामी अहिलेसम्म भोटो जात्रा गरिराखेका छौँ।
वर्ष भयो।
त्यो एउटा इन्सिडेन्ट। दोस्रो चाहिँ यो चाहिँ अब यो क्षेत्रमा चाहिँ एउटा तपस्वीहरूले तपस्या गरेर गरेर चाहिँ बसेको तपस्थली हो नेपाल, भारत लगायतको हिमाली क्षेत्र। यहाँ चाहिँ बाहिरी इन्भेडर्सहरूले इन्भेजन गर्नेछन् र यसरी यसरी धर्मान्तरणको एउटा ठुलो कुचक्र चल्नेछ र यहाँ चाहिँ व्यापक रूपमा मानिसहरूको चाहिँ तपाईँको सतीत्व लुटिनेछ, धर्मको सतीत्व लुटिनेछ भन्ने कुराको अनुभव गोरखनाथलाई भएपछि उहाँले पृथ्वीनारायण शाहलाई जुठो दही खुवाएर ल जाऊ तिमी नै गर भनेर पृथ्वीनारायण शाहलाई एउटा जिम्मेवारी दिएर एउटा राष्ट्रको निर्माण गरेको गोरखनाथ गुरुले बनाएको देश हो नि त यो। त एउटा गुरु चाहिँ जब साक्षात रूपमा नेपाल आउँछ, एउटा जागृत पुरुष जब साक्षात रूपमा नेपालमा आउँछ, त्यसपछि नेपाल त फेरि शक्तिभूमि हो। हामी त अहिलेसम्म कसैको पनि दास हुनु नपरेको कारण त भगवतीको आराधना हो भन्ने कुरो नेपालीलाई थाहा छैन। दसैँमा गरिने भगवतीको आराधनाले, त्यो शक्ति आराधनाले चाहिँ हामीलाई अहिलेसम्म कसैको दास हुनुबाट बचायो। विश्वमा सबैतिर दासत्व भयो तर नेपालमा दासत्व गर्न सकेनन्। कारण के भन्दा भगवतीको शक्तिको हामीले शक्तिको आराधना गरेको कारणले गर्दा भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। यो गुरुको देश हो, गुरु नै स्वयं साक्षात अहिले अवतरण गुरु रूपमै आउनुभएको छ स्वामी सच्चिदानन्द। अब हामीलाई त सिद्धाश्रम भनेको मलाई त केही पनि थाहा थिएन। अब यो
बाई the way यो पनि जोडिहाल्नुहोस् न, सिद्धाश्रमबाट जो आउनुभएको भन्ने कुराहरू अन्य गुरुहरूसँग पनि हजुरले जोडिरहनु भएको छ र उहाँ पनि सिद्धाश्रमबाट आएको भन्ने कुरा रह्यो भनेपछि कहीँ न कहीँ क्रियायोगका जति महावतार बाबा लगायतका, लाडी महाशय लगायतका यी सबै सम्पूर्ण सन्तहरूको परम्परासँग पनि उहाँको कहीँ न कहीँ जुडाव छ, कनेक्सन छ र उहाँ पनि सिद्धाश्रमबाट नै आएको सन्त हो भन्ने कुरा छ होइन।
हजुर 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 हो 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 बिल्कुल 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 हो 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 हो।
थोरै यसमा बताउनु त
यसमा चाहिँ अलिकति के छ भने सिद्धाश्रम धाम जो पुगेर आउनुभयो, जस्तो कि गन्ध बाबाको कुरा पनि आउँछ होइन, उहाँले पनि केही 20 वर्षसम्म त्यहाँ सूर्य साधना चाहिँ अगस्त्य ऋषिसँग अहिले यति बेला 20-30 वर्ष अगाडि मात्रै हो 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 उहाँले पनि कुरा गर्नुहुन्छ।
होइन। अहिले जीवित भएका श्रीयम भन्ने गुरुले पनि कुरा गर्नुहुन्छ, नेपालको अहिले त्रिशक्ति माता भन्नेले पनि म पनि त्यहीँबाटै आएको भन्नुभएको छ, केही केही गुरुहरूले त्यस्तो भन्नुभएको छ।
हो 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 हो। अब अहिले चाहिँ किनभने मानवतालाई बचाउनु पर्ने, मानवता ह्युम्यानिटी भन्ने, ह्युम्यान भन्ने कुरा होइन है, हामीभित्र मानवता स्थापित भएको जुन थियो, दया करुणा प्रेम, त्यो चिज चाहिँ नष्ट भएर हामीमा दानवता, आहार विहारको कारणले गर्दा, शिक्षाको गलत शिक्षाको कारणले गर्दा हामीमा त्यो चिज नष्ट भएर गयो। त्यसैले मानवीय मूल्यको पुनर्स्थापना गर्नको लागि चाहिँ अहिले गुरु रूपमा भयङ्कर पराक्रम गरिराखेको छ प्रकृतिले, गुरु रूपमा पराक्रम गरिराखेको छ। त कसरी गर्न सकिन्छ त भन्दाखेरि अबको समय हुन त अब दसौँवटा अवतारको हिसाब गर्दा पनि अब चाहिँ एकदम मिस्टिकले नै सम्हाल्नुपर्ने समय, किनभने बरा हजुरको मत्स्य अवतारदेखि लिएर बुद्ध अवतारसम्मको हामीले कुरा गरिसक्यौँ, ध्यानी ज्ञानीसम्मको कुरा गरिसक्यौँ। अब चाहिँ अत्यन्तै तपस्वी र आफ्नो चाहिँ अनेक डुप्लिकेटहरू क्रिएट गर्न सक्ने मल्टिपल रियालमा काम गुरुले त यतिसम्म भन्नुभएको छ कि म एकै दिन एकै दुई ठाउँमा शिविर लगाउँछु, तिमीहरू दुई ठाउँमै उपस्थित हुनुपर्छ पनि भन्नुभएको छ। हामीलाई पनि त्यति इन्करेजमेन्ट दिनुहुन्छ। गुरु त गर्न सक्नुहुन्छ, त्यो हामीले अलिअलि अनुभव गरेको कुरा हो होइन। योमा टिभीको माध्यमबाट मैले सिद्धाश्रम धामको विषयमा चाहिँ हामी अलिक कन्फ्युज छौँ।
ठिक छ, अन्तमा केही जोड्नै चाहन्छु भन्नु।
नेपाल चाहिँ हामी तपाईँको त के गोत्र, तपाईँ के गोत्र भनेर हामी सोधिराखेका छौँ, तर ऋषि भनेको के हो हामीले बिर्सिसकेका छौँ। हामीले जम्मा के देखाएका छौँ भने बाजेले घरमा पूजा गर्ने बेलामा टपरामा चामल राख्छन्, चामलमा एउटा कुशको कुर्कोलाई बाँधेर तपाईँको यसो यो ऋषि हो भनेर त्यहाँ कुशको कुर्को गाडेर देव कार्य गर्दा होस् अथवा पितृ कार्य श्राद्ध गर्दा होस्, दुवै कार्यमा ऋषि चाहिँ फेरि अनिवार्य छ। किनभने हामीले गरेको चिजलाई सिद्ध गराइदिने जिम्मा फेरि त्यही कुशको टुक्रामा छ। सिद्ध गराइदिने, त्यसलाई अल्टिमेटली रिजल्ट ल्याउने, मैले जे चिज गरेँ त्यो चिज गरेको चिज फल चाहिँ मैले पाउने, मैले कहीँ डिपोजिट गरेँ त्यसको इन्ट्रेस्ट पाउने ग्यारेन्टी, मैले जसलाई तपाईँलाई ल यो तपाईँलाई है भनेर कसैलाई जिम्मा लगाएँ भने तपाईँलाई दिएको चिज तपाईँकै हातमा पुग्छ भन्ने कुराको डेलिभरी हुने ग्यारेन्टी त्यो चाहिँ कसले गर्दा भने त्यसलाई सिद्धले गर्यो। सिद्ध भनेको त ऋषि। त्यो ऋषिहरू चाहिँ अहिले हामीले कुशको रूपमा मात्रै देखाएका छौँ। नेपालकै मान्छेले पनि जसले ऋषि परम्परामा आफूलाई छु भन्छ, वैदिक क्यालेन्डर फलो गर्छ, तर आज वास्तवमा हाम्रो नयाँ जेनेरेसनलाई सोध्नुहोस् ऋषि भनेको के हो बुझ्दैन। हो, यदि ऋषि बुझ्न चाहनुहुन्छ भने साक्षात् जीवित ऋषि अहिले शक्तिपुत्रजी महाराज हो। यति म शिष्य भएर मात्रै भने होइन, जुन दिन हामीभित्रको अहङ्कार आइडेन्टिटी जुन चिज, जुन दिन हामीले म यो हुँ, म यो हुँ, म यो हुँ, म यति जानेको छु, उति जानेको छु, यो छु त्यो छु, म राजा महाराजा अथवा कुनै पदमा बसेको आदि इत्यादि चिजबाट हामी जुन दिन हाम्रो चाहिँ आफ्नो अन्तर्हृदयबाट त्यो आइडेन्टिटीलाई फाल्न तयार हुन्छौँ, त्यसलाई जुन दिन हामीले कुल्चेर अगाडि बढ्न सक्छौँ त्यस दिन गुरुको साक्षात् अनुभव हामीलाई आफ्नो जीवनमा अवश्य अवतरण भएको अनुभव हुनेछ।
Thank you very much.
Thank you very much, धन्यवाद।
हजुरको समयको लागि आभारी छु। अन्य समयमा पनि फेरि कुनै दिन सत्सङ्ग गर्ने अवसर मिलेमा गरौँला।
प्लिज प्लिज सुभाषजी, हजुर त अत्यन्त प्रिय, म त हजुरको लागि फलो गर्छु धेरै वर्षबाट होइन।
होइन, ल ठिक छ, धन्यवाद।
हजुरले धेरै ठुलो सेवा, साधु सेवा गरिराख्नु भएको छ। फेरि पूर्वीय दर्शनको यो घडीमा यो सेवा दिनु भनेको सामान्य सेवा होइन, यसको रिवार्ड हजुरले अवश्यै आफ्नो जीवनमा प्राप्त होस् भन्ने प्रार्थना म गुरुदेवसँग, माता भगवतीसँग, मेरो इष्टसँग गर्छु।
धन्यवाद प्रभुजी,
धन्यवाद।
जय होस्।
The Secrets of Life with Subash Agam.